여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ अहिलेको चलिरहेको म्यानुफ्याक्चरिङको एक्जाममा सोधिएका क्वेसनहरूलाई चाहिँ कलेक्सन गरेर आज चाहिँ एउटा मैले रिडिङको सेट चाहिँ बनाएर तपाईहरु सामु चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है, जसले चाहिँ तपाईहरुको एक्जाममा चाहिँ केही हदसम्म चाहिँ मद्दत पुर्याउनेछ। सो तपाईहरुले चाहिँ साथमा चाहिँ कपी र पेन चाहिँ राख्नुहोला। सो कुनै त्यस्ता इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईहरुले नोट गर्न सक्नुहुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी सिधै सेटतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ है, 1 र 2 मा दिएको छ यो खुरिमुल फोगु भनेको चित्र बारे चाहिँ दिएको रहेछ। सो सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ, यो चित्र हेरौँ त 1 नम्बरको। सो कतिजनाले अब थाहा पाइसक्नुभयो होला यो के को चित्र भनेर। सो यहाँ अप्सनमा हेरौँ है, एकमा छ याङ इम्निदा। याङ भनेको के हो त? भेडा। यो भेडा हो होइन है। त्यसै गरी दुईमा छ थाक इम्निदा। थाक भनेको के हो? कुखुरा। यो कुख्रा हो होइन। त्यसै गरी तिनमा हेरौँ फल्ले इम्निदा। फल्ले भनेको के हो त? किरा। यो किरा हो त? हो। त्यसै गरी चारमा हेरौँ है, चारमा छ होराङ्गी इम्निदा। होराङ्गी भनेको के हो त? बाघ। यो बाघ हो त? होइन है। यो के हो त? फल्ले इम्निदा। सो एकदमै इजी पनि छ क्वेसनहरू। अब त्यसै गरी 2 नम्बरमा हेरौँ है, 2 नम्बरको पिक्चर हेरौँ त, यो के को हो? यो के को हो त? यो सिडीको पिक्चर हो नि त होइन। सो अब अप्सनमा हेरौँ है, 1 नम्बरमा छ खागु। खागु इम्निदा। खागु भनेको के हो त? फर्निचर। यो फर्निचर हो त? होइन है। त्यसै गरी दुईमा छ खेदान इम्निदा। खेदान भनेको के हो त? सिडी। सिडी हो त? हो, सिडी हो। त्यसै गरी अर्को हेरौँ उइजा इम्निदा। 3 नम्बरमा छ उइजा भनेको कुर्सी। यो कुर्सी हो त? होइन है। त्यसै गरी चारमा छ सादारी इम्निदा। सादारी भनेको के हो त? सिडी। जुन चाहिँ अग्लो अग्लो ठाउँमा चाहिँ हामी चढेर जान सक्ने के हो त? सिडी। यो पनि होइन है। यो के हो त? खेदान। खेदान इम्निदा। सो अब त्यसै गरी 3 र 4 हेरौँ है, 3मा यहाँ दिइरहेको छ थाउम थानए फान्देमारुल मौसम निमिका भनेको फान्देमाल बारे चाहिँ यहाँ दिएको रहेछ। अब यहाँ फान्देमालमा के छ हेरौँ है, यहाँ छ मान्नदा। मान्नदा भनेको के हो त? भेट्नु। अब भेट्नुको फान्देमाल विपरीत अर्थ के हो त? उल्टो। अब यहाँ हेरौँ, एकमा छ फोनेदा। फोनेदा भनेको पठाउनु। अब भेट्नुको विपरीत पठाउनु हुन्छ त? मिल्दैन। दुईमा छ हेयाजिदा। हेयाजिदा भनेको छुट्टिनु। मान्नदा भनेको भेट्नु, हेयाजिदा भनेको छुट्टिनु। अब भेट्नुको छुट्टिनु विपरीत मिल्छ त? मिल्छ है। एन्सर यही भयो। त्यसै गरी तिनमा छ सिजागादा सुरु गर्नु। अब सुरु गर्नु त मिलेन। त्यसै गरी चारमा छ थोराउदा भनेको फर्केर आउनु। अब थोराउदा पनि मिलेन। मान्नदाको फान्देमाल के रहेछ त? हेयाजिदा है। सो अब त्यसै गरी 4 नम्बरमा हेरौँ, ख्वानगेतनुन सम्बन्धी क्वेसन रहेछ। अब यहाँनिर हेरौँ है, नोरे दिएको छ। नोरे भनेको के हो? गीत। त्यसै गरी अर्को छ इरुम। इरुम भनेको नाम। त्यसै गरी अर्को छ साराम। साराम भनेको मान्छे। र त्यसै गरी अर्को छ फे। फे भनेको पानी जहाज, पेट पनि भन्छ है। सो अब यसको ख्वानगेतनुन सम्बन्धित कुरा कुन मिल्छ त? यहाँ हेरौँ, सुरुमा 1 नम्बरमा छ सुधा। सुधा भनेको के हो त? प्रयोग गर्नुभयो, लेख्नुभयो, तितो हुनुभयो। त्यसै गरी दुईमा छ आफुदा। आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु। र त्यसै गरी तिनमा छ फुरुदा भनेको अब बोलाउनु, गीत गाउनु यस्तै हुन्छ। र त्यसै गरी चारमा छ ममछुदा भनेको चाहिँ रोक्नु, स्टप गर्नु। अब यो केसँग मिल्छ त? यसको सम्बन्धित कुरा भनेको फुरुदासँग चाहिँ सबैभन्दा बेस्ट हुन्छ है। अब नोरे फुरुदा भनेको गीत गाउनु, इरुम फुरुदा नाम बोलाउनु, साराम फुरुदा मान्छे बोलाउनु, फे फुरुदा भनेको चाहिँ पेट अगाउनु, भुँडी अगाउनु है। एन्सर 3 फुरुदा। सो अब त्यसै गरी अर्को क्वेसन यहाँ हेरौँ, 5 देखि 8 नम्बरमा चाहिँ हामीलाई फिनखाने दिएको रहेछ। सो फिनखानेमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा छोटो जानकारी चाहिँ दिन चाहन्छु। यदि तपाईँहरू चाहिँ यस्तै खालको अहिलेको एक्जाममा सोधिएको क्वेसनमा आधारित रहेर न्यू प्याटर्नको युबिटीको एक्जाम चाहिँ आफ्नै घरमा बसी बसी मोबाइलबाट चाहिँ एक्जाम दिन चाहनुहुन्छ त? यदि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा विशेष अफर चाहिँ मैले लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले यो स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ है। सो यो युबिटी सेटभित्र चाहिँ तपाईँहरूले अहिलेको म्यानुफ्याक्चरिङमा चलिरहेको एक्जामको क्वेसनहरू चाहिँ देख्न पाउनुहुन्छ र अहिलेको न्यू प्याटर्नमा सोधिने क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न पाउनुहुन्छ है, जसले गर्दा चाहिँ तपाईँहरूको एक्जामप्रति चाहिँ थोरै भए पनि कन्फिडेन्ट चाहिँ बिल्ड हुनेछ र तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ एक्जामको अनुभव लिएर चाहिँ तपाईँको फाइनल एक्जाममा चाहिँ राम्रो नतिजा चाहिँ ल्याउन सक्नुहुनेछ है। सो धेरैजना विद्यार्थीहरूले पनि यहीको युबिटी सेट गरेर चाहिँ राम्रो नतिजा ल्याउनु भएको छ। सो तपाईँहरूको एउटा सानो इन्भेस्टमेन्टले चाहिँ तपाईँहरूको कोरिया जाने सपनालाई चाहिँ केही हदसम्म चाहिँ मद्दत गर्छ भने किन नगर्ने त। सो तपाईहरुले यो सेटको लागि चाहिँ यो स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ वाट्सएप, भाइबरमा जहाँ पनि कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुनेछ है, अथवा कल पनि गर्न सक्नुहुनेछ। सो तपाईको डिसिजन तपाईको हातमै छ। सो अब हामी हाम्रो क्वेसनतर्फ अघि बढौँ है। अब यहाँनिर 5 नम्बरको क्वेसन हेरौँ है। होसा इरुल कुन्नेमेन भनेको कम्पनीको काम सकियो भने नागाल्ते भनेको बाहिर जाने बेलामा निस्किँदाखेरि, हाङसाङ भनेको सधैँ चाहिँ फुरुल कनुन्जी भनेको बत्ती चाहिँ मारेको छ या छैन, बत्ती चाहिँ निभाएको छ कि छैन डट डट हाम्निदा अरे। अब यहाँनिर अप्सनमा हेरौँ। एकमा छ छुवी हेया हाम्निदा भनेको होसियार हुनुपर्छ हो। दुईमा छ छोसिम हेया हाम्निदा भनेको होसियार हुनुपर्छ। त्यसै गरी तिनमा छ वागिन हेया हाम्निदा भनेको चेक जाँच गर्नुपर्छ। र त्यसै गरी चारमा छ सिजाक हेया हाम्निदा भनेको चाहिँ यो के हो त, सुरु गर्नुपर्छ। अब कम्पनीमा काम सक्यो भने बाहिर निस्किने बेलामा सधैँ बत्ती अफ गरेको छ कि छैन भनेर के गर्नु पर्यो त, वागिन हेया हाम्निदा चेक जाँच गर्नु पर्यो। अफ गरेको छ कि छैन भनेर चाहिँ हामीले चेक जाँच गर्नु पर्यो है। सो फिनखाने पनि एकदमै सजिलो छ है। सो त्यसै गरी अब 6 नम्बरमा हेरौँ है। वैशाखा छिबेस आजु खाकप सुम्निदा अरे। कम्पनी चाहिँ घरबाट ज्यादै नजिक छ। दड छनुन मेल खरस छुगुन हाम्निदा। म चाहिँ प्रत्येक दिन हिँडेर ड्युटी जान्छु। छुलगुन आधा भने के हो त, ड्युटी जानु। अब यहाँनिर अप्सनमा हेरौँ। एकमा छ खुरन्ते तर, दुईमा छ खुरिगो र, त्यसै गरी तिनमा खुरमेन त्यसो हो भने, र त्यसै गरी चारमा छ खुरेछ त्यसैले। अब यहाँ के भनिरहेछ त, कम्पनी चाहिँ घरबाट ज्यादै नजिक छ त्यसैले खुरेछ, त्यसैले म चाहिँ प्रत्येक दिन हिँडेर ड्युटी जान्छु। एन्सर कुन भयो त, 4 भयो है। सो अब त्यसै गरी 7 नम्बरमा हेरौँ है। खोङ्गोङ छाङसोएस थाम्बेरुल फिउमेन आन्थोइम्निदा। सार्वजनिक ठाउँमा चुरोट पियो भने हुँदैन। थाम्बेरुल फिउमेन चुरोट पियो भने फलगुमुल भनेको जरिमाना डट डट हाम्निदा अरे। अब यहाँ के भनिरहेछ त, सार्वजनिक ठाउँमा चाहिँ चुरोट पियो भने हुँदैन। यदि चुरोट पियो भने चाहिँ जरिमाना के गर्नु पर्यो त, सेवया हाम्निदा भनेको अब यो बनाउनु पर्यो, नेया हाम्निदा तिर्नुपर्छ। 3 नम्बरमा छ मेया हाम्निदा, मेदा भनेको बाँध्नु, अब बाँध्नुपर्छ। र त्यसै गरी 4मा छ छेचुले हाम्निदा भनेको पेस गर्नु, पेस गर्नुपर्छ। अब के गर्नुपर्छ त, यदि सार्वजनिक ठाउँमा चुरोट पियो भने जरिमाना चाहिँ तिर्नुपर्छ है, नेया हाम्निदा। एन्सर 2। अब त्यसै गरी 8 नम्बरमा हेरौँ है। 8 नम्बरको फिनखान हेरौँ। थाउम थाले वाल्लुम खियागी कुथनाम्निदा भनेको अर्को महिना चाहिँ वल्लुम भनेको चाहिँ यो कोठा है, एक कोठै भनौँ न, कोठाको सम्झौता चाहिँ सकिन्छ। खुरेस त्यसैले फुदोङसाने खास छिबुल, त्यसैले फुदोङसान भनेको चाहिँ यो घर जग्गा बिक्री गर्ने ठाउँ, फुदोङसानमा चाहिँ गएर छिबुल घर चाहिँ अब के गर्नेछ त, तल अप्सनमा हेरौँ। 1 नम्बरमा आराफाया हाम्निदा भनेको अब जानकारी चाहिँ लिनुपर्छ। त्यसै गरी अर्को छ छङ्नी हे हाम्निदा भनेको अब व्यवस्थापन गर्नुपर्छ। र त्यसै गरी 3मा छ सिन्गो हे हाम्निदा भनेको रिपोर्ट गर्नुपर्छ। र त्यसै गरी 4मा छ सोगे हे हाम्निदा भनेको अब परिचय गर्नुपर्छ। अब के हुन्छ त, कुन चाहिँ अप्सन यहाँ मिल्छ त? अब अर्को महिना चाहिँ अब कोठाको चाहिँ सम्झौता चाहिँ सकिन्छ, त्यसैले फुदोङसानमा चाहिँ गएर घर चाहिँ के गर्ने त, जानकारी चाहिँ लिनुपर्नेछ। फुदोङसानमा चाहिँ गएर घरको चाहिँ के गर्ने, जानकारी चाहिँ लिनुपर्नेछ है। एन्सर 1 हुन्छ। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ। यी सारामुन इलहानुन छाङसोनुन अदिम्निका अरे। यो मान्छे काम गर्ने ठाउँ चाहिँ कहाँ हो अरे, यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो। अब यहाँनिर हेरौँ, यो यहाँनिर हेरौँ है, सावनजुङ, सावनजुङ भनेको के हो त, अब आइडी भयो। र इरुम नाम दिएको छ, खिमिन्सा नाम भनेको खिमिन्सा रहेछ। त्यसै गरी अर्को छ छिगुप भनेको चाहिँ पद भयो, फानमेजा, फानमेजा भनेको यो बिक्री गर्ने मान्छे। र फोन नम्बर यहाँ दिएको छ, खिगान अवधि दिएको छ। र यहाँ दिएको छ सामसङ छन्जा भनेको चाहिँ यो सामसङ के भयो त, इलेक्ट्रिक भयो है। र यहाँ छ थेगुजम, थेगुजम चाहिँ के रहेछ, ठाउँ रहेछ। थेगु भनेको हो त ठाउँको नाम भयो र जमले चाहिँ के भयो त, थेगुको चाहिँ अब यो ब्रान्च भनौँ न, थेगुजम भयो है। अब यहाँनिर हेरौँ अप्सनमा, एकमा छ सामसङ छन्जा इम्निदा अरे। अब सामसङ इलेक्ट्रोनिक हो त नि, यो मान्छे काम गर्ने ठाउँ सामसङ इलेक्ट्रोनिक हो होइन है, ठाउँ सोधिरहेछ। दुईमा हेरौँ फानमे, यो जा हुनुपर्ने, फानमेजा इम्निदा रे, फानमेजा हो त काम गर्ने ठाउँ होइन है। त्यसै गरी 3 मा हेरौँ सावनजुङ, यो आइडी हो त होइन। 4 मा छ थेगु, यो मान्छे काम गर्ने ठाउँ कहाँ हो त? थेगु हो नि त, एन्सर 4 हुन्छ है। सो त्यसै गरी अब हामी 10 नम्बरमा हेरौँ है। 10 नम्बरमा यहाँ पनि एउटा हामीलाई दिएको छ, यहाँनिर चाहिँ केही कुरा लेखिएको छ। सो अब हामी यहाँ अप्सनमा हेरौँ है, सिधै अप्सनदेखि चाहिँ हामी एन्सर छनौट गर्ने कोसिस गरौँ है। 1 नम्बरमा छ यागुन आछिम यसत सिक्काजी फोग्योङ हाम्निदा अरे, औषधि चाहिँ बिहानको 6 बजीसम्म चाहिँ खानुपर्छ अरे हो, बिहानको 6 बजीसम्म खानुपर्छ। अब यहाँनिर खोजौँ कहाँ देखाएको छ, यहाँनिर हेरौँ त 6 बजीदेखि 18 भनेको त बेलुकाको 6 बजीसम्म भनेको छ है। भनेपछि बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म चाहिँ खानुपर्ने रहेछ। तर यहाँ अप्सनमा के भनेको छ, औषधि चाहिँ बिहानको 6 बजीसम्म चाहिँ खानुपर्छ भनेको छ। मिल्छ त? मिल्दैन है। त्यसै गरी 2 नम्बरमा हेरौँ, यागुन मोदु साम बन फोग्योङ हामेन थोइम्निदा रे। औषधि चाहिँ मोदु भनेको सबै औषधि चाहिँ 3 पटक खायो भने हुन्छ अरे हो। यहाँ हेरौँ त, योङबब भनेको खाने तरिका हारु दिनमा चाहिँ 3 पटक भनेको छ। दिनमा 3 पटक खाने हो, सबै 3 पटक खाने होइन है, त्यसैले यो पनि मिल्दैन। त्यसै गरी 3 नम्बरमा हेरौँ है, यागुल यल्थु सिगान आने मगया हाम्निदा अरे। औषधि चाहिँ 12 सिगान भनेको के हो त घन्टा, 12 घन्टाभित्र चाहिँ खानुपर्छ अरे हो। यहाँनिर हेरौँ त समय के दिएको छ त, बिहानको 6 बजीदेखि बेलुकाको 6 बजी बिचमा चाहिँ खानुपर्छ भनेको कति भयो त, बिहानको 6 देखि बेलुकाको 6 भनेको कति हो, 12 घन्टा भयो नि त, 12 घन्टा। सो के भनिरहेको छ यहाँ अप्सनले पनि, औषधि चाहिँ 12 घन्टाभित्र चाहिँ खानुपर्छ अरे हो, हुनसक्छ है, एन्सर यही हुन्छ। त्यसै गरी 4 मा छ यागुन साम इनबुनी फोग्योङ हाम्निदा अरे। औषधि चाहिँ 3 इनबुन भनेको त यो व्यक्ति भयो है, 3 व्यक्तिले अब खानुपर्छ अरे हो, यो मिल्दैन है, यो मिलेन। एन्सर कुन भयो त? एन्सर 3 भयो है। सो एकदमै सिम्पल छ, तपाईँहरूले आफ्नो तरिकाले पनि एन्सर झिक्न सक्नुहुन्छ है। सो अब त्यसै गरी 11 नम्बरमा हेरौँ। 11 नम्बरमा हेरौँ है, यहाँनिर औ दिएको रहेछ। सो तल पहिलो अप्सनमा हेरौँ है, खुमुल भनेको के हो त? यो माछा मार्ने जाली भयो। त्यसै गरी 2मा छ थुङमाल भनेको यो ढडिया भयो, माछाहरूलाई चाहिँ ट्र्याप गर्ने फिस ट्र्याप भन्छ। त्यसै गरी 3मा हेरौँ थुल्छे, थुल्छे भनेको के हो त? यो हाते जाली भयो, माछाहरूलाई उघाएर निकाल्ने जाली। र त्यसै गरी 4मा छ नाक्सी फानुल भनेको यो बल्छीको यो सियो भनौँ न। अब माथि हेरौँ है, खिन माक्ते गी भनेको चाहिँ अब लामो डन्डीको चाहिँ अब खुने भनेको टुप्पीमा, खुमुरुल थारा भनेको चाहिँ अब यो जाली चाहिँ झुन्डिएको, मुलगोगी ना खिता भनेको माछा वा अन्य, सुसेङ सेङमुरुल भनेको चाहिँ अब सामुद्रिक जीवहरूलाई, फे विरो भनेको चाहिँ अब फे भनेको पानी जहाज, जहाज माथितिर चाहिँ खन्ज ओल्लिनुन्ते भनेको चाहिँ अब तानेर उठाउँदाखेरि, सायोङ हानुन दोगुरो भनेको प्रयोग गर्ने औजारको रूपमा, मुलगोगिरुल तुनुन्ते भनेको अब माछालाई चाहिँ उगाउँदाखेरि, छकाप हान भनेको चाहिँ उपयुक्त ओगु मोयाङे खुमुरी थालिन गसिता भनिरहेको छ है। भनेको अब उपयुक्त ओगु आकारको माछा मार्ने अब जाली चाहिँ झुन्डिएको कुरा हो अरे। यहाँ के भनिरहेको छ त फेरि एकचोटि मजाले बुझौँ है। अब लामो हुन्छ अरे, अब डन्डीको टुप्पीमा चाहिँ अब जाली चाहिँ झुन्डिएको हुन्छ अरे, लामो यस्तो हुन्छ अरे डन्डी, अनि यसको टुप्पीमा चाहिँ जाली यसरी झुन्डिएको हुन्छ अरे। र माछा वा अब अन्य समुद्रको अब जीवहरूलाई चाहिँ पानी जहाजतिर चाहिँ तानेर चाहिँ अब उचालेर चाहिँ ल्याउँदाखेरि चाहिँ अब प्रयोग गर्ने के हो त औजारको रूपमा चाहिँ अब माछालाई उघाउने बेलामा चाहिँ उपयुक्त अब यो ओगु आकारको चाहिँ के हो त माछा मार्ने जाली चाहिँ झुन्डिएको कुरा हो अरे। यसलाई के भनिन्छ त? खुमुल माछा मार्ने जाली भनिन्छ? भनिँदैन है। थुङबाल धडिया पनि भनिँदैन, यसलाई भनिन्छ तुल्छे। तुल्छे भनेको हाते जाली है, हाते जाली लामो डन्डी हुन्छ र टुप्पीमा के हुन्छ त जाली हुन्छ नि त, त्यसले उघाउने गर्छ, माछाहरू उचालेर चाहिँ ल्याउने काम गर्छ, यसलाई तुल्छे भन्छ है। यो नाक्सी फानुल यो पनि मिल्दैन, एन्सर 3 नै हुन्छ। त्यसै गरी अब 12 नम्बरको अभि हेरौँ है।
अब यहाँ हेरौँ, अप्सनमा के छ? थुङनोक भनेको दर्ता, दुईमा छ सिन्चङ भनेको निवेदन, तिनमा छ छाग्यक भनेको योग्यता र चारमा छ छप्सु भनेको दर्ता है। अब माथि हेरौँ के भनिरहेछ अविमा। यन्जाङ खोङजाङ हे भनेको अब यन्जाङ भनेको चाहिँ साइट भयो, खोङजाङ साइटको कारखानाको आन्जन ख्वानली जानुन आमुना हाल्छु अप्सुम्निदा अरे। अब सुरक्षा रेखदेख गर्ने व्यक्तिको काम चाहिँ जसले पाए त्यसले चाहिँ गर्न सक्दैन अरे। आन्जन ख्वानली जा सियमे भनेको अब सुरक्षा रेखदेखको परीक्षामा चाहिँ हापग्याखान साराम मान हाल्छु सुनिदा पास भएको मान्छेले मात्र गर्न सक्छ भनिरहेछ है। अब यहाँनिर के भनिरहेछ फेरि बुझौँ है। अब साइटको कारखानाको अब सुरक्षाको रेखदेख गर्ने काम चाहिँ जोसुकैले चाहिँ गर्न सक्दैन अरे। सुरक्षा रेखदेखको परीक्षामा चाहिँ पास भएको व्यक्तिले मान्छेले मात्र चाहिँ गर्न सक्छ अरे। भनेपछि यो के बारे चाहिँ भनिरहेछ यहाँ हेरौँ है। अब यहाँनिर एक नम्बरमा हेरौँ, थुङलोक दर्ता, दर्ता सम्बन्धी त यो मिल्दैन, सिन्चङ निवेदन पनि मिलेन, छप्सु पनि मिल्दैन। यो भनेको छाग्य है, योग्यता। यसको लागि के चाहियो त? योग्यता चाहियो नि त। के गर्नु पर्यो त? आन्जन ख्वानली जाको चाहिँ परीक्षामा चाहिँ पास हुनु पर्यो। त्यो पास गरेको व्यक्तिले मात्र यो सुरक्षा गर्ने काम चाहिँ गर्न सक्छ है, नत्र जो पाए त्यसले चाहिँ गर्न सक्दैन। छाग्यक योग्यताको बारेमा चाहिँ यहाँ भनिरहेछ है। एन्सर 3। सो अब त्यसै गरी 13 नम्बरमा हेरौँ। यहाँनिर हेरौँ त, एकमा छ छुलगुन ड्युटी जानु, दुईमा छ थ्वेगुन भनेको ड्युटीदेखि फर्किनु काम गरेर, त्यसै गरी तिनमा छ खेलगुन भनेको गयल हुनु, ड्युटीमा उपस्थित नहुनु र त्यसै गरी चारमा छ छोथे भनेको अब काम बिचैमा छोड्नु। अब माथि औ हेरौँ है। सालगोइनुन फाङी आजु छोबास भनेको बसोबास गरिरहेको कोठा चाहिँ ज्यादै साँघुरो भएर नेलग्वा मोरेनुन भनेको भोलिसँगै पर्सि चाहिँ इसाहार्याको फापुगेस सुम्निदा भनेको बसाइ सर्ने विचारले चाहिँ व्यस्त हुनेछु। खुरेछ त्यसैले इथुल थोङ्गान भनेको 2 दिन अवधि वेसाए छुलगुन नुल हाल्छु अप्सुम्निदा भनेको त्यसैले 2 दिन अवधि चाहिँ कम्पनीमा चाहिँ ड्युटी जान सक्दिनँ भनिरहेको चाहिँ। के भनिरहेछ फेरि एकचोटि बुझौँ। अब बसोबास गरिरहेको कोठा चाहिँ ज्यादै साँघुरो भएर भोलिसँगै पर्सि चाहिँ बसाइ सर्ने विचारले चाहिँ व्यस्त हुनेछु अरे। त्यसैले 2 दिन अवधि चाहिँ कम्पनीमा ड्युटी जान चाहिँ सक्दिनँ भनिरहेछ, ड्युटीमा चाहिँ उपस्थित हुन सक्दैन अरे। अब तल अप्सनमा छ एक नम्बरमा छुलगुन भनेको ड्युटी जानु, ड्युटी जानै सक्दैन, ड्युटी कसरी जान्छ त, यो मिलेन। दुईमा चाहिँ थेगुन ड्युटीबाट घर फर्किनु, ड्युटी गएको भए पो फर्किन्छ त, यो पनि मिलेन। खेलगुन भनेको गयल हुनु है, ड्युटीमा चाहिँ जान नसक्नु अथवा अनुपस्थित हुनु। एन्सर कुन भयो? तिनै भयो, खेलगुन। छोथे यो पनि मिलेन है, एन्सर खेलगुन हुन्छ। सो अब त्यसै गरी 14 नम्बरमा हेरौँ। एक नम्बरको अप्सनमा हेरौँ, हानबोक भनेको यो कोरियनहरूले लाउने उहाँहरूको के हो त? प्राचीन लुगा भयो, पुरानो लुगा भयो। चाडपर्वको बेला लाउँछ अथवा त्यस्तो केही अकेजनको बेला चाहिँ लाउने लुगा हानबोक। त्यसै गरी दुईमा छ फाङयलफोक भनेको चाहिँ यो तापरहित लुगा भनौँ, तातोहरूबाट चाहिँ बच्नको लागि लगाउने लुगा। त्यसै गरी अर्को हेरौँ, आन्जनफोक भनेको सुरक्षित लुगा भयो र त्यसै गरी विसेङफोक भनेको चाहिँ यो एकदम सफा लुगा भनौँ न, सेनिटाइज गरेको, जस्तै प्याकेजिङहरूको, खानेकुराहरूको प्याकिङ गर्ने ठाउँतिर चाहिँ लगाउने कपडा है। अब माथि औ हेरौँ, छागप जाङ हेस फान्दुसी भनेको कार्यस्थलमा चाहिँ अनिवार्य छाग्यङ हेया हानुन्दे भनेको लगाउनु पर्ने, छागप जुङेनुन भनेको काम चलिरहेको बेला मोमुल फोहागी विहेस भनेको शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि इप्नुन लगाउने फोक इरागो हामिदा लुगा भनेर चाहिँ भनिन्छ अरे। के भनिरहेछ त? अब कार्यस्थलमा चाहिँ अनिवार्य लगाउनु पर्ने, काम गरिरहेको बेला चलिरहेको बेला चाहिँ शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि लगाउने कपडा भनेर भनिन्छ अरे। अब यो के हो त? हानबोक यो त अलिक मिलेन। फाङयल फोक भनेको यो आगोसँग हुन्छ, तापरहित भनौँ न कपडा हो, यो पनि मिल्दैन। यो के हो त? आन्जन फोक है, सुरक्षित कपडा जसले चाहिँ के गर्छ त? हाम्रो शरीरलाई चाहिँ सुरक्षा गर्छ है। विसेङपोक यो पनि मिल्दैन, एन्सर 3 भयो। सो अब त्यसै गरी 15 नम्बरमा हेरौँ है। 15 नम्बरमा प्यासेज जस्तो दिएको रहेछ हरफ। अब यहाँनिर हेरौँ है। छेगुनुन खियोसुखुरुल इयोङ हे उम्सिगुल छुमुनानुन खागेगा मानाजिगो इस्सुम्निदा अरे। अब अहिले चाहिँ हालसालै चाहिँ खियोसुकु प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू चाहिँ वृद्धि भइरहेको छ अरे। यो खियोसुकुको बारेमा चाहिँ यहाँनिर सोधिएको रहेछ। खियोसुकुरुल सायोङ हामेन भनेको खियोसुकु चाहिँ प्रयोग गर्यो भने मेनु सन्थेक ग्वा भनेको मेनु चाहिँ छनौट गर्ने सँगै खेल्जेरुल हानबन भनेको भुक्तानी चाहिँ एकपटकमा हाल्सु इसस गर्न सकेर मेउ भनेको ज्यादै फेन्ली हाम्निदा भनेको सहज छ, ज्यादै सहज छ। थछि सुखुरिनुल थोङ्गे भनेको टच स्क्रिन मार्फत वन हानुन मेनु वा खेसुरुल भनेको चाहिएको मेनुसँगै आइटम्सलाई चाहिँ खोरुगो छानेर खादुना मोबाइल खेल्जे भनेको कार्ड वा मोबाइल भुक्तानी सिसुथुमुल इयोङहे खेल्जे हान मेन थुम्निदा भनेको सिस्टमबाट चाहिँ प्रयोग गरेर भुक्तानी चाहिँ गर्यो भने हुन्छ। खियोसुकु थकबुने सारामधुरुन भनेको खियोसुकुको कृपाले मद्दतले चाहिँ मान्छेहरू उम्सिगुल पारुगे भनेको खाना चाहिँ छिट्टो गरी र खानफेन हागे भनेको सहज गरी चाहिँ छुमुन हाल्छु इसुमिदा अर्डर गर्न सक्छ। सो फेरि एकचोटि बुझौँ है। हालसालै चाहिँ खियोसुकुको प्रयोगले चाहिँ खाना अर्डर गर्ने खागे भनेको पसलहरू चाहिँ वृद्धि भइरहेको छ। अब खियोसुकु प्रयोग गर्यो भने मेनु छनौट गर्नुसँगै भुक्तानी पनि एकैपटक चाहिँ गर्न सकिन्छ र ज्यादै सहज छ। अब टच स्क्रिन मार्फत चाहिँ चाहिएको मेनुसँगै अब आइटम्सहरूलाई चाहिँ छनौट गर्ने र कार्ड वा मोबाइल भुक्तानी सिस्टम प्रयोग गरेर भुक्तानी गर्यो भने चाहिँ हुन्छ अरे। अब खियोसुकुको कृपा मद्दतले चाहिँ मान्छेहरूले चाहिँ खाना छिटो र सरल गरी चाहिँ अर्डर गर्न सक्छ भनिरहेको छ है। खियोसुकुको बारेमा भनेको रहेछ। सो यहाँनिर तल अप्सन हेरौँ कुन मिल्छ है। एक नम्बर अप्सनमा हेरौँ, खियोसुकुनुन यनगुम खेल्जेमान खानुङ हाम्निदा अरे। अब खियोसुकु चाहिँ अब क्यास नगदमा भुक्तानी गर्यो भने मात्र सम्भव हुन्छ अरे हो। अब यहाँ के भनिरहेको छ त, मोबाइल अथवा कार्ड, मोबाइल ब्याङ्किङ अथवा कार्ड मार्फत पनि भुक्तानी चाहिँ गर्न सकिन्छ भनेको चाहिँ क्यासमा भुक्तानी गर्यो भने मात्र सम्भव छ भन्ने चाहिँ यो मिलेन है। दुई नम्बरमा हेरौँ, खियोसुकुरुल इयोङ हामेन छुमुनी फेन्ली हाम्निदा अरे। खियोसुकु प्रयोग गर्यो भने अर्डर गर्न चाहिँ सहज हुन्छ अरे, सरल हुन्छ अरे हो है। एन्सर दुई नै भयो। तिनमा हेरौँ, खियोसुकु एसनुन मेनुरुल सन्थेक हाल्छु अप्सनिदा अरे। अब खियोसुकुको मेनु चाहिँ अब छनौट गर्न चाहिँ सकिँदैन अरे हो। खियोसुकुमा मेनु छनौट गर्न सकिँदैन र सकिन्छ नि, एकदम सकिन्छ पनि, सहज पनि छ, यो मिलेन है। त्यसै गरी चारमा हेरौँ, खियोसुकुरुल मोदुन खागे स युङ हाल्छु इसुम्निदा अरे। अब खियोसुकु चाहिँ सबै पसलमा प्रयोग गर्न सकिन्छ अरे हो, सबैमा सकिँदैन है। भर्खरै के भइरहेछ त, वृद्धि भइरहेछ नि त बिस्तारै, सबैमा चाहिँ सकिँदैन, यो पनि मिल्दैन। एन्सर कुन भयो, दुई भयो है। खियोसुकुरुल इयोङ हामेन छुमुनी फेन्ली हाम्निदा, एन्सर दुई। एकदमै इजी छ है, यो बुकमा पनि छ खियोसुकुको बारेमा। सो एक्जाममा खियोसुकुको बारेमा आएको रहेछ। सो मैले चाहिँ यो बुकै राखिदिएको छु। सो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण पनि छ है। सो अब त्यसै गरी 16 नम्बरमा हेरौँ है, यो चाहिँ ओन्दोलको बारेमा छ। एक्जाममा ओन्दोलको बारेमा सोधिएको थियो। सो त्यसैले तपाईँहरूको लागि यो क्वेसन राखिदिएको छु है। सो ओन्दोल भनेको चाहिँ यो भुइँलाई चाहिँ तातो बनाउने सिस्टम हो, जसलाई चाहिँ हामी ओन्दोल भन्छौँ है। सो अब यहाँनिर हेरौँ के भनिरहेछ। हाङ्गुक सारामदुरुन भनेको कोरियन मान्छेहरू चाहिँ ओन्दोल मुन्वाए भनेको ओन्दोलको संस्कृतिको चाहिँ यङयाङ उरो भनेको प्रभावद्वारा चाहिँ छ्वासिक सेङवाल ए इक्सुक हाम्निदा भनेको भुइँमा बसेर चाहिँ जीवनयापनमा चाहिँ बानी परेको छ। योजुमुन छिम्देना भनेको आजभोलि छिम्दे भनेको ओछ्यान वा सिकथाक भनेको चाहिँ यो डाइनिङ टेबल दुङ्गी आदि चाहिँ सयाङएस थुर ओमेन्स भनेको पश्चिमेलीबाट चाहिँ पश्चिमबाट चाहिँ प्रवेश गर्दै छ्वासिक सेङवारुल भनेको भुइँमा बस्ने जीवनयापन चाहिँ हानुन साराम भुइँमा बस्ने जीवनयापन गर्ने मान्छेहरू सारामदुरी मान्छेहरू चाहिँ छुरजिमान घटे तापनि यजनी भनेको अझै फाङ फादागे भनेको कोठाको भुइँमा चाहिँ आनुन गसे भनेको चाहिँ बस्ने कुरा चाहिँ इक्सुक हान सारामदुरी मान्सुमिदा भनेको बानी भएको मान्छेहरू चाहिँ धेरै छ। खुरेछ त्यसैले थेबुबुन भनेको अधिकांश अब प्राय चाहिँ अब हाङ्गुक सारामदुरुन भनेको कोरियन मान्छेहरू चाहिँ छिबेस सिनबारुल भनेको घरमा चाहिँ जुत्ता सिन्जियान सुम्निदा भनेको लगाउँदैन। सिनबारुल फदगो थुर खास भनेको जुत्ता खोलेर भित्र गएर सिक्सारुल हानुन भनेको खाना खाने सिक्ताङदो इसुम्निदा रेस्टुरेन्ट पनि छ। सो एकचोटि फेरि बुझौँ है मजाले। कोरियन मान्छेहरू चाहिँ ओन्दोल संस्कृतिको प्रभावद्वारा चाहिँ भुइँमा बसेर जीवनयापनमा चाहिँ अब बानी परेको छ अरे। अब आजभोलि चाहिँ ओछ्यान, अब डाइनिङ टेबल आदि चाहिँ पश्चिमबाट चाहिँ अथवा विदेशबाट चाहिँ भित्री आउँदै भुइँमा जीवनयापन गर्ने मान्छेहरू चाहिँ घटे तापनि अझै कोठाको भुइँमा चाहिँ बस्ने कुरा चाहिँ अब बानी भएको मान्छेहरू चाहिँ धेरै छ अरे। त्यसैले अधिकांश कोरियन मान्छेहरू चाहिँ घरमा चाहिँ जुत्ता लगाउँदैन अरे। त्यसैले के त अधिकांश मान्छेहरू चाहिँ घरमा जुत्ता लगाउँदैन, सबैले लगाउँदैन भन्दैन, अधिकांशले चाहिँ है। जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छ भनिरहेको छ है। सो तल अप्सनमा हेरौँ कुन मिल्छ। एक नम्बरमा हेरौँ है, ओन्दोल मुनवाए यङयाङउरो छ्वासिक मुनवागा फाल्दल हा यस सुम्निदा अरे। के भनिरहेछ त? ओन्दोल संस्कृतिको प्रभावद्वारा चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ विकास भएको थियो अरे हो, ओन्दोलको कारणले हो। हो है, एन्सर यही भयो, एकदम इजी छ। त्यसै गरी दुईमा हेरौँ, सिक्ताङ एस शिक्षा हाल्ते भनेको अब रेस्टुरेन्टमा खाना खाने बेलामा सिनबारुल कोत फदगो थुर खाया हाम्निदा अरे। अब जुत्ता चाहिँ अनिवार्य, कोत भनेको अनिवार्य, खोलेर चाहिँ भित्र जानुपर्छ अरे हो। अनिवार्य भन्ने कुरा चाहिँ छैन है। यहाँ माथि के भनिरहेछ त? थेबुबुन अधिकांशले चाहिँ अब कोरिया मान्छेहरूले चाहिँ घरमा चाहिँ जुत्ता लगाउँदैन भनिरहेछ नि त, अधिकांशले चाहिँ लगाउँदैन, अब सबैले लगाउँदैन भन्ने चाहिँ छैन है। अधिकांश अब 100मा 80%ले अब लगाउँदैन होला, तर 20%ले लगाउँछन् होला नि त। सो त्यसैले अब रेस्टुरेन्टमा चाहिँ अब खाना खाने बेलामा जुत्ता चाहिँ अनिवार्य खोलेर भित्र जानुपर्छ भन्ने चाहिँ छैन है, यो त्यसैले मिल्दैन। त्यसै गरी तिनमा हेरौँ, फादागी आन्छस सेङ्वल हानुन हाङ्गुक सारामधुरी मानाजिया सुम्निदा अरे। अब भुइँमा बसेर जीवनयापन गर्ने कोरियन मान्छेहरू चाहिँ अब बढ्दै गइरहेको छ अरे हो। अब अहिले त बढ्दै गइरहेको छैन, अहिले के भइरहेको छ त? घटिरहेको चाहिँ छ है, यो मिलेन। त्यसै गरी चारमा हेरौँ, सारामदुरुन सिनबारुल फदगो भनेको मान्छेहरू चाहिँ जुत्ता खोलेर सेङ्वल हानुन मुनवा इक्सुक हाजियान सुम्निदा अरे। अब मान्छेहरू चाहिँ जुत्ता खोलेर जीवनयापन गर्ने संस्कृति चाहिँ बानी परेको छैन अरे हो, बानी परेको छ है, यो मिल्दैन। एन्सर कुन भयो? एकै हुन्छ। सो अब त्यसै गरी 17 नम्बरमा हेरौँ है, 17 नम्बरको फिनखान हेरौँ। छ वा छे थोङसेङुन डट डट थारुम्निदा। मसँगै मेरो थोङसेङ भनेको भाइ अथवा बहिनी चाहिँ डट डट फरक छ। छनुन छोयङहान फ्यानिन्ते भनेको म चाहिँ शान्त स्वभावको, शान्त खालको छु। थोङसेङुन इयागी हानुन भनेको भाइ अथवा बहिनी चाहिँ कुराकानी गर्ने गल छुवाहागो वालबल हाम्निदा, कुराकानी गर्ने कुरा चाहिँ मन पराउँछ र वालबल हाम्निदा भनेको चाहिँ फुर्तिलो पनि छ। भनेपछि मेरो भाइ अथवा बहिनी र मेरो चाहिँ के भयो त? तल अप्सनमा हेरौँ है, एकमा छ छुइमी रुचि, अब रुचि चाहिँ फरक छ त, यो मिलेन है। दुईमा छ हाक्यो, स्कुल फरक छ त, यो मिलेन। तिनमा छ नाइ, उमेर फरक छ त, यो मिलेन। संज्ञक भनेको चाहिँ के हो त? अब बानी व्यवहार भनौँ न, बानी चाहिँ के छ? फरक छ। म चाहिँ कस्तो छु? शान्त खालको छु। भाइ चाहिँ कस्तो छ? कुराकानी गर्ने मन पराउने र फुर्तिलो खालको चाहिँ छ। त्यसैले एन्सर कुन भयो? 4 भयो है, संज्ञक। सो त्यसै गरी 18 नम्बरमा हेरौँ, छनुन डट डट आजु छुवाम्निदा, म चाहिँ ज्यादै मन पराउँछु। छुमाले सिगानी इसुमेन, सप्ताहन्तमा चाहिँ समय भयो भने थोङतेमुन सिजाङे खास भनेको थोङतेमुन बजार गएर माउम तुनुन ओदग्वा सिनबारुल साम्निदा भनेको मन परेको कपडासँगै जुत्ता चाहिँ किन्छु अरे। अब यहाँ हेरौँ अप्सनमा, एकमा छ नोरे गीत, दुईमा छ फाती भनेको पार्टी, तिनमा छ खुङ्बु भनेको अब अध्ययन गर्नु पढ्नु, र त्यसै गरी चारमा छ सोफिङ भनेको सपिङ गर्नु, किनमेल गर्नु है। भनेपछि म चाहिँ अब के मन पराउँछु त? सपिङ गर्न चाहिँ मन पराउँछु है। अब सप्ताहन्तमा अब समय भयो भने थोङतेमुन बजारमा गएर मन परेको कपडासँगै जुत्ता चाहिँ किन्छु। यसलाई के भन्छ? सपिङ गर्नु भन्छ है। एन्सर 4, एकदमै इजी छ।
सो अब त्यसै गरी 19 नम्बरमा हेरौँ। खोङ्गुरुल सायङहान हुए भनेको अब औजार चाहिँ प्रयोग गरेपछि छाल छङ्नी हेया हाम्निदा, राम्ररी व्यवस्थापन गर्नुपर्छ। इरी कुत्नागो नास भनेको काम सकेपछि छे छारिए भनेको आफ्नो स्थानमा डट हाम्निदा गर्नुपर्छ अरे। के गर्नुपर्छ? फरया हाम्निदा फ्याँक्नुपर्छ, नया हाम्निदा भनेको राख्नुपर्छ, कनेया हाम्निदा भनेको झिक्नुपर्छ, अब साराया हाम्निदा भनेको थुपार्नुपर्छ। अब के चाहिँ गर्नुपर्छ त? औजारहरूलाई प्रयोग गरेपछि राम्ररी व्यवस्थापन गर्नुपर्छ, काम सकेपछि आफ्नो ठाउँमा चाहिँ राख्नुपर्छ। एन्सर 2 हुन्छ है। सो त्यसै गरी अब 20 नम्बरमा हेरौँ। ओनुल छन्यगे दररट इसयो, आज साझा चाहिँ छ अरे। खुरेछ त्यसैले वेसा साराम दुलवा उम्सिक्तो मग्गो सुल्दो मासिरग्यो हेयो। त्यसैले कम्पनीको मान्छेहरूसँग खाना पनि खाने रक्सी पनि पिउने विचार छ। भनेपछि आज साँझ के छ? ख्योयुक तालिम छ, अपमु काम छ, वेछुल भनेको अब बाहिर जानु केही समयको लागि, अनि वैसिक भनेको कम्पनी पार्टी। भनेको आज साँझ चाहिँ के छ त? कम्पनी पार्टी छ है, कम्पनी पार्टी छ। त्यसैले अब कम्पनीको मान्छेहरूसँग, कर्मचारीहरूसँग चाहिँ के गर्ने त? खाना पनि खाने, रक्सी पनि पिउने विचार छ। खाना खाने, रक्सी पिउने, भेला हुने त्यो भनेको वैसिकमा हुन्छ है। त्यसैले एन्सर 4 भयो। सो आजको हाम्रो सेट चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई पनि यस्तै खालको सेटहरू चाहिँ गर्नु मन छ भने तपाईँहरूले यो अफरलाई चाहिँ नभुल्नुहोला र तपाईँहरूले यो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट अहिले नै गर्नुहोला है। सो तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर रिकमेन्ड गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।